सबैमा नमस्कार। म आशा सफूकुथिबाट आज यहाँहरूलाई धेरै धेरै धन्यवाद र मेरो सामान्य एउटा आजको विषय आशा सफूकुथिको सङ्ग्रहको परिचय र प्रयोग छ। यसको परिचयमा यो सफूकुथि नेपालको प्राचीन ग्रन्थहरू, विशेष गरी हस्तलिखित ग्रन्थहरूको चाहिँ यो सङ्ग्रह हो। यो पुस्तकालय भनौँ वा अभिलेखालय, यो एक सार्वजनिक अभिलेखालय हो। अनि यो यसको नाम यसको संस्थापक स्वर्गीय प्रेमबहादुर कंसाकारज्यूले आफ्नो पिता स्वर्गीय आसमान सिंह कंसाकारको नामबाट यो राखिएको हो। स्वर्गीय प्रेमबहादुर कंसाकार आफ्नो समयमा उहाँ एक प्रसिद्ध आन्दोलनकारी, समाजसेवी, शिक्षाविद र साहित्यकार हुनुहुन्छ। उहाँले विभिन्न सामाजिक, सांस्कृतिक, साहित्यिक र शैक्षिक संस्थाहरू स्थापना गर्नुभएको थियो। आशा सफूकुथिको प्रायःजसो प्राचीन ग्रन्थहरू उहाँले आफूले सङ्ग्रह गरेर विक्रम सम्वत 2042 साल श्रावण 32 गते शुक्रबारको दिन चोसापासा एक साहित्यिक संस्था हो, त्यो संस्थालाई उहाँले हस्तान्तरण गर्नुभएको थियो। यो सँगसँगै आशा सफूकुथि सञ्चालन गर्नुको निम्ति एउटा उहाँले गुठी अर्थात् बोर्ड पनि गठन गर्नुभएको थियो। त्यो बेला 16 जना थियो। अनि उहाँले सङ्कलन गर्नुभएको सङ्ग्रहमा उहाँका शुभचिन्तकहरूले र उहाँका शिष्यहरूले दान दिनुभएको अमूल्य ग्रन्थ र ताडपत्र पनि बिस्तारै थप्ने काम अथवा कार्य भयो। उहाँले सङ्कलन गर्नुभएको त्यस्तो काममा उहाँका विद्यार्थी, विशेष गरी अमेरिकन विद्यार्थी इयान अल्सप भन्ने र अरू उहाँका इष्टमित्रहरू र चाहिँ नि साथीभाइहरू, विशेष गरी धर्मरत्न बज्राचार्य, गुरुशेखर रिमाल, राजोपाध्याय, ज्ञानरत्न उपासक, पूर्णवीर सिंह कंसाकार, फणीन्द्ररत्न बज्राचार्य, डाक्टर कमल प्रकाश मल्ल, पुण्यप्रसाद पराजुली, पुष्पमान पम्या, शक्तिमान जोशी, हरिहरानन्द वैद्य आदि दाताहरूले पनि आफूले सङ्ग्रह गरेका थुप्रै ग्रन्थहरू दान गर्नुभएर यो सफूकुथिलाई सहयोग गर्नुभएको थियो। विक्रम सम्वत 2044 मङ्सिर 21 गते सोमबारका दिन जापानका टोयोटा फाउन्डेसनको कार्यकारी अध्यक्ष प्रोफेसर युजिरो हायासीले यो सफूकुथिको उद्घाटन गर्नुभएको थियो। त्यही दिनदेखि नै यो सफूकुथि सर्वसाधारण सबैको लागि खोलेको हो। काठमाडौँको रक्तकालीमा अवस्थित सफूकुथिको भवन खरिद गर्नको लागि र मर्मत सम्भार, त्यस्तै त्यसको आवश्यक सामग्रीहरू जुटाउनको लागि टोयोटा फाउन्डेसनले दिल खोलेर आर्थिक सहयोग गरेका थिए। यो सङ्ग्रहको उद्देश्य अर्थात् यो सफूकुथिको उद्देश्यमा नेपालका प्राचीन ग्रन्थहरू विदेशी क्रमलाई जोगाउने व्यक्तिगतको तर्फबाट 10-20 वर्षको प्रयासले भएको ग्रन्थ सङ्ग्रह गर्ने कार्यको सँगै विद्वान तथा अध्ययन अनुसन्धान गर्नेहरूलाई सहयोग गर्ने पुनित लक्ष्य राखेर यो आशा सफूकुथि स्थापना गर्ने काम भएको थियो। सफूकुथिको चाहिँ मुख्य लक्ष्य चाहिँ यस प्रकार छ। एक नम्बरमा जनस्तरको प्रयासले नेपालमा प्राचीन एवं अमूल्य ग्रन्थको सङ्ग्रह गर्ने, दुईमा नेपालका प्राचीन सम्पदाको अध्ययन गर्नलाई आवश्यक अमूल्य यस्ता प्राचीन ग्रन्थको संरक्षण गर्ने र तिनमा सबैले हेर्न सकिने ग्रन्थ सूची क्याटलग बनाई प्राचीन ग्रन्थको अभिलेख राख्ने र चारमा यसलाई अध्ययन अनुसन्धानको लागि विद्वान एवं अन्वेषकहरूलाई उपलब्ध गराउनुको साथै विभिन्न किसिमको प्रकाशनको माध्यमले यो प्रकाशन गर्ने। अनि यहाँको विशेष सङ्ग्रहमा विभिन्न प्रकारका अमूल्य ताडपत्र, पोथी, हस्तलिखित ग्रन्थ, पाण्डुलिपि ग्रन्थहरू यहाँ चाहिँ सङ्कलित छन् र यहाँ 8000 भन्दा बढी ग्रन्थ नेपालका विभिन्न जाति तथा सम्प्रदायसित सम्बन्धित छन्। विशेष गरी यसमध्ये प्राय गरेर पूजाआजा, औषध विज्ञान, जादु र तन्त्रमन्त्र, ज्योतिष, खगोल विद्या, वेद, पुराण, शैव, बौद्ध र शाक्त सम्प्रदायका तान्त्रिक पुस्तकहरू समावेश छन्। महायान र वज्रयान सम्प्रदायका ग्रन्थहरू पनि धेरै छन्। धार्मिक र अन्य निर्माण सम्बन्धी प्राविधिक र साङ्केतिक नक्सा र वास्तुकलाको सुन्दर डिजाइनको साथै अत्यन्त राम्रा र कलात्मक ढङ्गले लेखिराखेको चित्र भएका ग्रन्थहरू पनि थुप्रै छन्। यो सफूकुथिको सबभन्दा अमूल्य पक्ष भनेको सायद नेपाल भाषाको साहित्यिक ग्रन्थ, भजन, गीत, नाटक, लोककथा, ज्ञानगुणका कुरा भएको कथा र बौद्ध अवदानहरू हुन्। संस्कृत, नेपाल भाषा, मैथिली र खस नेपाली भाषाले लेखिएको हस्तलिखित लिपिको अत्यन्त राम्रा राम्रा नमुनाहरू पनि देख्न सकिन्छ। आशा सफूकुथिमा नेपाल भाषाका सबैजस्तो मुद्रित पुस्तक र पत्रपत्रिकाहरू सङ्ग्रह गरिराखेका छन्। साथै नेपालका बारे अङ्ग्रेजी र अन्य भाषाले लेखिएका पुस्तकहरूको एक लघु सङ्ग्रह पनि छन्, जुन काठमाडौँ उपत्यकाको संस्कृति र प्राचीन सम्पदाको अध्ययन अनुसन्धान गर्नलाई उपयोगी हुन आउँछ। यस्ता पुस्तकहरू 1200 जतिको छन् भने नेपाल भाषाको पुस्तक करिब 4500 जति यहाँ सङ्ग्रह छन्। अनि यहाँ यो ग्रन्थको चाहिँ नि केही सूची पनि छन्। यहाँ सङ्कलित सबै ग्रन्थहरूलाई क्रमबद्ध तरिकाले राखेको र विवरण भएको ग्रन्थ सूची सफूकुथिमा उपलब्ध छन्। हालै व्यवहारमा ल्याउन विभिन्न तरिकाले ग्रन्थ सूची बनाइराखेका छन्। पुस्तक सङ्ख्या, धर्म, भाषा र जाति समुदायमा वर्गीकरण गरेर आवश्यक सूचना समेत भएको ग्रन्थ सूची यहाँ उपलब्ध छन्। यसको कार्ड पनि बनाइराखेका छन् र यहाँ सङ्ग्रहित ताडपत्रको छोटो विवरण समावेश गरी 1000 वटाको यो ताडपत्रको क्याटलग कार्ड पनि बनाइराखेका छन्।
त्यस्तै विभिन्न ग्रन्थसूची प्रकाशन पनि गरेका छन्। एक चार्ल्स एम नोवाकले बनाउनु भएको A Catalogue of the Selected Buddhist Manuscripts on the Asia Archives 1986 हो। यो सन् 1986मा भएको 18औं बौद्ध सम्मेलनको यो बौद्ध सम्मेलनको बेला यो प्रदर्शन गरिएको थियो। अर्को आशा सफूकुथिया अभिलेख ग्रन्थया वर्णनात्मक ढल नामको ग्रन्थसूची पुस्तक डाक्टर जनकलाल वैद्य र स्वर्गीय प्रेमबहादुर कंसाकारले यो 1991मा यो चोसापासाद्वारा यो प्रकाशन भएको थियो। सफूकुथीमा भएको ग्रन्थमध्ये सबभन्दा मूल्यवान 547वटा ग्रन्थको यो विवरणात्मक सूची हो। त्यस्तै क्याटलग भइसकेको 5382वटा ग्रन्थको छोटकरी विवरण राखेर बनाइएको आशा सफूकुथिया धल पुस्तक पूर्व पुस्तकालय प्रमुख राजा शाक्यको सम्पादनमा विक्रम सम्वत 2057 सालमा प्रकाशित भइसकेका छन्। र अरू चाहिँ नि यो 1700 चान्चुनको चाहिँ क्याटलग चाहिँ नि अहिले चाहिँ निर्माण यो प्रकाशन गर्ने चाहिँ नि कार्यमा छन्। र यहाँको चाहिँ नि प्राचीन ग्रन्थको संरक्षणमा विशेष गरी नागोया जापानको बुद्धिस्ट लाइब्रेरी अफ जापानसँग मिलेर आशा सफूकुथीमा भएको प्राचीन ग्रन्थहरू कम्प्युटरमा डेटाबेस प्रोग्राम बनाई सिडी-रोममा सङ्ग्रह गर्ने कार्य सन् 1997देखि सुरु भयो। प्रथम चरणमा 5309वटा ग्रन्थ पुस्तकको स्क्यान गरी कम्प्युटरमा राखी सन् 1999मा सङ्ग्रह गर्ने कार्य सम्पन्न भएको थियो। अनि दोस्रो चरणको कार्य 2003 जनवरीदेखि सुरु गरी वर्षको अन्तसम्ममा 1716वटा ग्रन्थको डिजिटल क्यामेराबाट फोटो लिएर डिजिटल प्रविधिबाट कम्प्युटर सिडी रोममा समावेश गरी कुल 7025वटा ग्रन्थको संरक्षण कार्य सम्पन्न भएको थियो। यो योजना जापानका बुद्धिस्ट लाइब्रेरीको प्रमुख स्युचो ताकाओकाज्यूको पहल र सहयोगमा भएको थियो। यो योजना अन्तर्गत जम्मै ग्रन्थ र त्यसभित्र भएको चित्र चित्रावलीसँगै कम्प्युटरको माध्यमबाट अध्ययन गर्न सकिन्छ। हाललाई आशा सफूकुथीमा अर्को महत्त्वपूर्ण सङ्ग्रहमा मध्यकालको ताडपत्र तम्सुक रहेका छन्। करिब 1200 जतिको सङ्ख्यामा रहेका यस ताडपत्र संरक्षणको लागि पेपर कन्जर्भेटर्स एसिया अनलिमिटेडको सहयोगमा सर्वप्रथम सन् 2005को जुलाई 11 तारिकका दिन Conservation and Preservation of Paper and Palm Leaf Manuscript Collection in Nepal नामक गोष्ठी गरेर पहिलो चरणमा 400वटा ताडपत्रको संरक्षण र डिजिटल फोटो लिने कार्य सम्पन्न भयो। त्यस्तै सन् 2006 नोभेम्बरको 8 तारिकको दिन गोष्ठी गरी दोस्रो चरणको संरक्षण कार्य सुरु भयो। यस गोष्ठीमा TU Central Library, Nepal National Museum, Nepal National Archives, Nepal National Library, the Kesari लाइब्रेरीका प्रतिनिधिहरूको सहभागिता पनि रहेका थिए। दोस्रो चरणमा पनि 400वटा ताडपत्र तम्सुको संरक्षण तथा डिजिटाइज गर्ने कार्य सम्पन्न भएको थियो। बाँकी रहेको 400वटा ताडपत्रको संरक्षण सन् 2007को नोभेम्बर महिनामा सुरु भई कुल 1200वटा ताडपत्रको संरक्षण कार्य सम्पन्न भइसकेको छ। यस प्राचीन ताडपत्र संरक्षण कार्यमा पेपर कन्जर्भेटर्स एसिया अनलिमिटेडका कन्जर्भेटरहरू नाहोको टाकागी, रेइको माएदा र योरिको चुडोको विशेष पहल एवं सहयोग प्राप्त भएका हुन्। यस्तै हालसालै जर्मनीको Centre for the Study of Manuscript Cultures, University of Hamburg तथा अमेरिकाको Hill Museum and the Manuscript Library, Saint John's युनिभर्सिटीको सहयोगमा सन् 2019 जुलाई 17, 18 र 24, 26का दिन ह्यामबर्ग युनिभर्सिटीका प्रोफेसर मिसेल बिडलद्वारा आशा सफूकुथि लगायत राष्ट्रिय अभिलेखालय, केशर लाइब्रेरी आदिका प्रतिनिधि समेतलाई पाण्डुलिपि ग्रन्थ र ताडपत्रको संरक्षण सम्बन्धी प्रशिक्षण दिनुभयो। यस प्रशिक्षण पश्चात हाल सफूकुथीमा सङ्ग्रहित नयाँ 1200 जति पाण्डुलिपि ग्रन्थहरूको संरक्षण र डिजिटाइज गर्ने कार्य भइरहेको छ। यस कार्यमा म्यानुस्क्रिप्ट कल्चरल्सका प्रतिनिधि विदुर भट्टराईको विशेष योगदान रहेको छ। उहाँ यहीँ हुनुहुन्छ। अनि यो सफूकुथीको सेवा र प्रयोगमा आशा सफूकुथीलाई विद्वान र अन्वेषकहरूलाई दिँदै आइरहेको उल्लेखनीय सेवा भनेको पुस्तक पढ्नु र त्यसको फोटोकपी लिनु, त्यस्तै प्राचीन ग्रन्थको कम्प्युटर लेजर प्रिन्ट लिनु प्रमुख सुविधा हो। अहिले डिजिटाइज गरिएको प्राचीन ग्रन्थको सिडी कपी गर्ने सुविधा पनि उपलब्ध छन्। विगत 20 वर्षको भित्रमा अमेरिका, बेलायत, France, Germany, Sweden, Holland, Japan, Bharat, Australia र थाइल्यान्ड आदिको सँगै नेपालका विभिन्न विद्वानहरू समेत आशा सफूकुथीमा आउनुभई यहाँ भएको सुविधा प्रयोग गरेर आफूलाई चाहिने सेवा उपलब्ध गर्नुभएको छ। यी विद्वानहरूमध्ये केही नाम लिनुपर्दा उल्लेखनीय नाम यस प्रकार छन्: Doctor David Gellner, Doctor Linda Iltis, K Norton, Doctor Alexander Rospatt, G W Faro, Jessica Birkenholz, Shinobu Yamaguchi, Musashi Tachikawa, Banarsi Lal, S S Bahulkar, Vidyanath Upadhyay Bhatt, Aishwaryadhar Sharma, Vinayak Lohani, Dina Wangdel, Benju Sharma, doctor Janaklal Vaidya, Shukrasagar Shrestha, Baldev Juju, doctor Nareshman Bajracharya आदि पनि हुन्। यी बाहेक दैनिक रूपमा पुस्तक, पत्रपत्रिका, जर्नल आदिको पठन पाठन र अध्ययन गर्न आउनुहुने पाठकहरू पनि छन्। यस्तै विभिन्न तह र संकायका विद्यार्थीहरू पनि विभिन्न विषयमा अध्ययन गर्ने सिलसिलामा यस आशा सफूकुथीमा आउने गरेका छन्। वार्षिक रूपमा यी पाठकहरूको सङ्ख्या लगभग 600 जतिको हाराहारीमा छन्।
र अन्तमा भन्नुपर्दा यसरी हाम्रा प्राचीन अभिलेख ग्रन्थ संरक्षण गर्ने, त्यसको अध्ययन अनुसन्धान गर्नुको निमित्त देश विदेशका विद्वानहरूलाई सहयोग गर्नु र यसको माध्यमले हाम्रो राष्ट्रको भाषा, साहित्य, संस्कृति, कला, धर्म आदि सम्पदाको संरक्षण गर्ने उच्च आकांक्षा राखी आशा सफूकुथिद्वारा कार्य गर्नु भनेको राष्ट्रिय र अन्तर्राष्ट्रिय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण कुरो मान्न सकिन्छ। हाम्रो राष्ट्रको स्वतन्त्र अस्तित्वको एक बलियो आधार यसलाई पनि लिन सकिन्छ। त्यसैले यतिका महत्त्व भएको हाम्रो प्राचीन सांस्कृतिक सम्पदाको संरक्षण गरिराख्ने काम सरकारी स्तरले मात्र होइन, जनताको स्तरले पनि गर्नु परेको छ। हाम्रा श्रद्धेय प्रेमबहादुर कंसाकारको विशेष प्रयासले र त्यसमा अरूहरूको पनि सहयोगले हजारौँ प्राचीन अमूल्य ग्रन्थ र अभिलेख सङ्ग्रह गर्ने कार्य अनि त्यसकै संरक्षणको निमित्त यो आशा सफूकुथि स्थापना गर्ने कार्य र यो क्रममा जनताको स्तरले भएको एक महत्त्वपूर्ण र अत्यन्तै सराहनीय काम भन्न सकिन्छ। यो काममा हामी सबैले सक्दो सहयोग गरेर यसलाई अझ व्यवस्थित गर्न सके यो एउटा उदाहरणीय देश सेवाको काम पनि हुन जान्छ। धन्यवाद।
हुन्छ, हस्, धन्यवाद शरदजीलाई। अब काशीनाथ हुनुहुन्छ।
नमस्ते। अहिले शरदजीले अहिले आशा सफूकुथिको परिचय, सामान्य परिचय दिइसक्नु भएको छ। अब यसमा मैले भन्नुपर्ने कुराहरूमा पनि कतिपय कुराहरू ती दोहोरिएको होला, तर मेरो चाहिँ मूलत आशा सफूकुथिको स्थापनाको चाहिँ आन्तरिक कथा चाहिँ मैले चाहिँ बताउने गर्छु। त्यो आन्तरिक कथामा चाहिँ आन्तरिक अथवा चाहिँ भनौँ विषय छुट्याएर त्यस सम्बन्धी भएका कुराहरूको चाहिँ म सामान्य जानकारी उहाँलाई। मैले यहाँ कार्डमा बनाएको थिएँ। अनि यो चाहिँ अरे मेरो यो अब यो आशा सफूकुथिको कुरा सुरु नै टोयोटा फाउन्डेसनको योगदानबाट चाहिँ भएको हुनाले मैले पहिलो प्रसङ्ग यसैलाई चाहिँ लिएको छु। यो कुरा के भयो भनेदेखि 1983मा त्यो नेपाल भाषा डिक्सनरी कमिटीले पुरानो नेपाल भाषाको चाहिँ शब्दकोश बनाउने भयो र टोयोटा फाउन्डेसनले सहयोग गर्यो। त्यो सहयोग गर्दाखेरि त्यहाँको प्रोग्राम अफिसर आउने गर्नुहुन्थ्यो, जहाँ मतलब यहाँ बराबर आउने गर्नुहुन्थ्यो। उहाँ चाहिँ प्रोग्राम अफिसर काजुए इवामोटो चाहिँ 1984 मे 17मा चाहिँ मैले उहाँलाई चाहिँ साँखु, बौद्ध यो विभिन्न ठाउँमा घुमाउन लगेँ। त्यो घुमाउन लाँदाखेरि हामीले चाहिँ टोयोटा फाउन्डेसनबाट महत्त्वपूर्ण प्रोजेक्ट चाहिँ डिक्सनरी कमिटीको लिइरहेको हुनाले अरू प्रसङ्ग, अरू कुराहरूमा कुरा गर्नु अलिकति, अरू प्रोजेक्टको कुरा गर्नु अलि अप्ठ्यारो हुने हुनाले हामीले त्यस सम्बन्धमा कुरा गरेको छैनौँ। तर यो प्रेमबहादुर कंसाकारज्यूले यस्तो महत्त्वपूर्ण काम गरिरहनु भएको छ कि यो कुरा चाहिँ मैले उहाँलाई बताएँ। यो घुम्ने सिलसिलामा के अरे बौद्धमा चाहिँ पुग्दाखेरि यो चाहिँ कुरा बताएँ। उहाँले चाहिँ एकदम गजबसँग रियाक्सन गर्नुभयो, के कस्तो हो, के हो, कति, यस्तो सबै कुरा चाहिँ चासो लिनुभयो। अनि त्यो चासो लिएपछि त्यसै दिन चाहिँ एउटा मिटिङ थियो, त्यो मिटिङमा चाहिँ कुरा भयो र अनि एउटा समिति बनाएर चाहिँ नेपाल पाण्डुलिपि संरक्षण र अध्ययन समिति भनेर एउटा चाहिँ स्थापना गरे 1985 जनवरी 8मा। अनि त्यसले चाहिँ ग्रान्ट एप्लिकेसन दिएर चाहिँ गऱ्यौँ। अनि यो करिब 5 वर्षसम्म चाहिँ टोयोटा फाउन्डेसनले यसलाई सहयोग गर्यो। त्यो सहयोग गरेको कुराहरू चाहिँ 1985मा चाहिँ क्याटलग निर्माण गर्ने, अनि 1986मा घर किन्ने, त्यसलाई राख्ने, जीर्णोद्धार गर्ने, घरको जीर्णोद्धार गर्ने, 1987मा क्याटलग प्रकाशन गर्ने, जुन प्रकाशन कुरा उहाँले गरिसक्नु भएको छ। 1988मा चाहिँ सञ्चालन गर्ने र एउटा स्थायी कोष बनाउने र स्थायी कोषमा चाहिँ 6 लाख रुपियाँ इन्डाउमेन्टको रूपमा चाहिँ राखिदिएको थियो, बीज रूपमा राखिदिएको थियो र त्यसको ब्याजले चाहिँ चल्ने गरेर चाहिँ यो चाहिँ सुरु भएको हो। अनि र त्यसपछि टोयोटा फाउन्डेसनकै कार्यकारी निर्देशक युजिरो हायासी आउनु भएर चाहिँ उद्घाटन गर्नुभयो र त्यस बेलादेखि चाहिँ यो सार्वजनिक रूपले भयो। अनि अब यहाँ प्रायः कसैलाई पनि थाहा नभएको कुरा एउटा प्रसङ्ग पनि मैले यहाँ देखाउन ल्याएको छु कि यो के अरे पाण्डुलिपि समिति चाहिँ बनिसकेपछि र चाहिँ सार्वजनिक हुनुभित्र र हुनु को बिचमा चाहिँ प्रेमबहादुर कंसाकारज्यूले उहाँको सङ्कलन चाहिँ म चाहिँ यो पाण्डुलिपि संरक्षण समितिको चाहिँ सचिव भएको र डिक्सनरी कमिटीको पनि प्रमुख सङ्कलक भएको हुनाले चाहिँ मैती देवी हाम्रो कमल प्रकाश मल्लज्यूको भाइ बालसुन्दर मल्लको घरमा चाहिँ र माथिल्लो तला बहालमा लिएर ती पुस्तकहरू चाहिँ ल्याइयो। उहाँले चाहिँ त्यो पुस्तकहरू चाहिँ 7वटा बक्सामा घरमा राखेको थियो। त्यसमा चाहिँ उहाँले सफा गर्दै अलिक हुँदै गइसकेपछि ल एक लट चाहिँ तयार छ लिन आऊ भनेर भन्नुहुन्थ्यो। म ट्याक्सीमा गएर लिएर आउँथेँ। त्यसरी 15-20 पटक गरेर चाहिँ यो सङ्ग्रहहरू त्यहाँ त्यो ठाउँमा चाहिँ जम्मा हुन गयो। त्यसरी जम्मा यो चाहिँ सार्वजनिक हुनु पूर्व यो समिति बनेको बिचमा 5-6 महिनाभित्र हामीले त्यो चाहिँ गऱ्यौँ। अनि मैले एउटा लेख लेखेको छु 1988मा। त्यसमा चाहिँ मैले चाहिँ यस्तो भनेको रहेछ, 2 वर्ष अघिसम्म प्रेमबहादुर कसाः कहाँ 7वटा सन्दुकमा कोचिएर रहेको पाण्डुलिपि ग्रन्थ आज 20वटा 3 तले स्टिल दराजमा खुट्टा पस्रेर बस्न पाएको छ, नयाँ लुगा लाएर न्यानो गरी रहन पाएको छ। यो मैले नेपाल भाषाबाट अनुवाद गरेको हुनाले यो भाषा अलिक भयो होला। चाहिँ यो मेरो एउटा लेखमा उल्लेख, त्यस बेलातिरको लेखमा उल्लेख गरेको कुरा। अनि आशा सफूकुथिको त्यो पुस्तकहरू त भयो, उ गर्यो, त्यसको नम्बरिङ नै छैन, क्रमशः कुन पछि कुन के हो भन्ने छैन। त्यसो हुनाले जापानिज काजुमी योसिजाकीले चाहिँ त्यसमा सबै म्यानुस्क्रिप्टमा छाप लाएर अनि रनिङ नम्बर दिनुभयो। अहिले आशा सफूकुथिमा रनिङ नम्बर भनेर चाहिँ प्रकाशित उसमा छ, त्यो प्रत्येक म्यानुस्क्रिप्टमा छाप छ। त्यो 3600 3600वटा किताबमा त्यसमा छ। त्यो चाहिँ योसिजाकीजीले चाहिँ गर्नुभएको हो। यसरी चाहिँ सहयोगीहरूले चाहिँ धेरै नै सहयोग गरेर चाहिँ यो भएको छ। अब यो पुस्तकहरू अहिले चाहिँ जुन अहिले सङ्ग्रह भएको छ, ती सङ्ग्रहहरू चाहिँ अहिले मैले चाहिँ कसरी डेभलप भयो भनेर चाहिँ एउटा सूची बनाएँ। त्यो सूची बनाउँदाखेरि बडा इन्ट्रेस्टिङ कुरा आउँछ। के भयो भनेदेखि 1963 जनवरी 1मा चाहिँ प्रेमबहादुर कंसाकारज्यूले विचार गर्नुभयो कि पुस्तकालय यसको आवश्यकता भन्ने एउटा चाहिँ सुरु गरेर नयाँ र पुरानो किताबहरूको सङ्ग्रह म गर्छु, अब राम्रोसँग गर्छु भनेर चाहिँ सुरु गर्नुभयो। त्यो सुरु गर्दाखेरि यो भनेको 1963 जनवरी 1 पर्छ र अनि त्यसमा साहित्य देग भनेर चाहिँ उहाँले परिकल्पना गर्नुभयो। त्यसमा चाहिँ पुरानोको एउटा सेक्सन हुन्छ, नयाँको एउटा सेक्सन हुन्छ, त्यो साहित्य देगमा भनेर चाहिँ गर्नुभयो। अनि त्यस बेलासम्म चाहिँ उहाँले यो सङ्ग्रह गर्ने पुरा राम्रोसँग सोच्नु भएको त थिएन, तर तैपनि अब हामीले त्यो लेखोटमा चाहिँ पुरानो नयाँ चाहिँ साहित्य देग साहित्य मन्दिर चाहिँ बनाउँछु भनेर त्यहाँ लेखेको हुनाले उहाँको यो जुन पुरानो ग्रन्थहरूको सङ्ग्रह हो त्यो सङ्ग्रह चाहिँ त्यसै बेला सुरु भयो भनेर हामीले मान्नु पर्यो। र त्यो सङ्ग्रह चाहिँ उहाँको पिताजी आशामान सिंहज्यूले सङ्ग्रह गरिराख्नु भएकोबाट सुरु भयो भनेर हामीले चाहिँ मान्नु पर्यो। यस जुन बेला चाहिँ करिब करिब 50वटा मात्रै म्यानुस्क्रिप्ट थियो। अनि त्यसपछि 1972मा यो NGMPP Nepal German manuscript preservation प्रोजेक्टले जुन चाहिँ प्रोजेक्ट चलायो, त्यसमा चाहिँ अब यो प्राइभेट म्यानुस्क्रिप्ट पनि लिन सकिन्छ कि सकिँदैन, कस्तो हो के हो भनेर चाहिँ एउटा पाइलट प्रोजेक्ट सुरु गर्यो। त्यो पाइलट प्रोजेक्ट सुरु गर्दाखेरि चोसापासाको पुस्तक, यो जुन अहिले आशा सफूकुथि भनिरहेछौँ त्यसलाई पहिला चोसापासाको सङ्ग्रहालय भनिन्थ्यो। अनि चोसापासाको सङ्ग्रहालय सङ्ग्रहबाट चाहिँ त्यो पाइलट प्रोजेक्टको प्राइभेट कलेक्सनको चाहिँ माइक्रोफिल्म सुरु भयो। त्यो माइक्रोफिल्ममा चाहिँ 289वटा चाहिँ यो भएको रहेछ। अनि यो चाहिँ यसको नम्बर चाहिँ एक्स सिरिजबाट, माइक्रोफिल्मको एक्स सिरिजबाट चाहिँ त्यसलाई जनाएको छ। र यो चाहिँ PSB नाम राखेको छ। त्यसको भनेको मतलब यो प्रुसियाई राष्ट्रिय पुस्तकालय बर्लिनको बाट चाहिँ त्यो भएको हो। यसरी चाहिँ यो भयो। अनि उहाँले चाहिँ सङ्ग्रह बढाउँदै जानुभयो, बढाउँदै जानुभयो। 850वटा सङ्ग्रह पुग्दाखेरि त्यस बेलामा चाहिँ ल तिमी त यो म्यानुस्क्रिप्टहरूको कारोबार गर्ने रहेछ, विदेश पठाउने रहेछ, यो यस्तो यस्तो भनेर चाहिँ सब चार्ज लाएर उहाँलाई चाहिँ 9 दिन 9 रात चाहिँ थुनामा राख्यो र यो 850वटा चाहिँ जफ्त गरेर राष्ट्रिय अभिलेखालयमा लग्यो। राष्ट्रिय अभिलेखालयमा लग्यो। त्यहाँ 2 वर्ष चाहिँ राखिसकेपछि यो जोगमेर श्रेष्ठ सञ्चार मन्त्री हुँदाखेरि त्यो अनि यो चाहिँ जफ्त गरेर लगिसकेपछि उहाँले केही महिनामा चोसापासाको एउटा सन्ध्या सङ्गम भन्ने एउटा कार्यक्रम भएको थियो। त्यो सन्ध्या सङ्गममा चाहिँ उहाँले भन्नुभयो, ल मैले अरू पनि किताब जम्मा गरेको छु, त्यो पनि लैजा, यो यसमा म सरकारलाई च्यालेन्ज नै गर्छु, म देशबाट चाहिँ म्यानुस्क्रिप्ट बाहिर जानुबाट रोक्नको लागि म यो गरेको हो, त्यस कारणले ल अरू पनि लैजाऊ भनेर चाहिँ भनिसकेपछि जोगमेरजीले कोसिस गरेर 2 वर्षपछि तिनीहरू सबै फर्क्यो। त्यसपछि 1985मा उहाँले चाहिँ यो हस्तान्तरण गर्ने बेलासम्ममा उहाँले गरेको कलेक्सन चाहिँ 2400 थियो, 2400 थियो। अनि 2400मा तर त्यस बेलामा चाहिँ इयान अल्सप, त्यसपछि अरू अरू गुरुशेखर यिनीहरू सबैको सहयोगले उहाँहरू सबैको उसले गर्दाखेरि 5341वटा चाहिँ पुस्तक हस्तान्तरण भयो। मूलत उहाँको 2400 मात्रै भए तापनि अरूको सहयोगले यो चाहिँ डबलभन्दा बढी चाहिँ भयो। अनि 2000 सालमा चाहिँ संक्षिप्त सूची बनाउँदाखेरि उहाँले भन्नुभएको राजा शाक्यको संक्षिप्त बनाउँदाखेरि त्यस बेलामा चाहिँ 6000 चान्चुन पुस्तक छ, ग्रन्थ छ भनेर लेखेको छ। त्यसपछि 2010मा चाहिँ सम्पदा संरक्षण गोष्ठी आशा सफूकुथि र लोटस रिसर्च सेन्टर मिलेर चाहिँ गोष्ठी गर्यो, एउटा अन्तर्राष्ट्रिय जस्तै गोष्ठी गर्यो। त्यस बेलामा चाहिँ हाम्रो राजा शाक्य र शरदजी मिलेर एउटा पेपर त्यहाँ पेस गरेको छ। त्यसमा चाहिँ 7000 चान्चुन भनेको छ। त्यसपछि अहिले चाहिँ अब हामी चाहिँ 9000 चान्चुन छ भन्ने गर्छौँ। यो सङ्ग्रह कसरी वृद्धि हुँदै गयो चाहिँ भन्ने कुरा म यहाँ बताउन लागेको। अनि यो सङ्ग्रहमा चाहिँ हाम्रो यो कमल प्रकाश मल्लज्यूले एउटा लेख लेख्नुभयो कि झिगु पुलागु साहित्य मुजोल भन्ने लेख लेख्नुभयो। अनि त्यसमा चाहिँ यो चाहिँ नेपाल भाषाको सबभन्दा ठुलो सङ्ग्रह हो भनेर उहाँले दाबी गर्नुभयो। उहाँले भन्नुभएको कुरालाई म यहाँ नेपालीमा अनुवाद गरेर यहाँ छोटो सुनाउँछु। नेपाल भाषाको प्राचीन ग्रन्थको सङ्ग्रह र सङ्कलन, अध्ययन र अन्वेषणको काम गर्न बाँकी छ भन्ने कुरा राष्ट्रिय अभिलेखालयको सूचीले लाजमर्दो गरी देखाइरहेको छ। हुन पनि आफ्नो उद्देश्य नेपाल भाषाको पुरानो पुस्तक मात्र सङ्कलन गर्ने भएकोले हिजो अस्ति मात्र काम सुरु गरेको भए पनि चोसापासाको संस्थापक प्रेमबहादुर कंसाज्यूले दुई चार वर्षभित्रै 296वटा नेपाल भाषा मात्र लेखिएको र 165 नेपाल भाषा सहितको पुस्तक गरी जम्मा 461 पुस्तक सङ्ग्रह गरिसक्नु भएको छ। एकातिर 600 वर्ष अघिदेखिका 27,300 पुराना पुस्तकको राष्ट्रिय अभिलेखालयमा नेपाल भाषा नेपाल भाषा सहितको गरी 462 पुस्तक जम्मा भएको छ भने अर्कोतिर त्यही नेपाल उपत्यकाभित्र एक व्यक्तिको अथक परिश्रमले केही समयभित्रै 461 पुस्तक जम्मा भइसकेको छ। चाहिँ यसो चाहिँ उहाँले क्लेम गर्नुभएको छ। तर यो क्लेमको कुरा कतिको सत्य हो त्यो भन्न अलिक गाह्रो छ, किनभनेदेखि राष्ट्रिय अभिलेखालयका भाषा चाहिँ नछुट्याइकन नै रेकर्ड गरेको प्राय हुन्छ।
त्यो रेकर्ड। त्यस कारणले राष्ट्रिय अभिलेखालयको चाहिँ उल्लेख नगरेको भाषाले गर्दाखेरि त्यहाँ बढी पनि हुनसक्छ। जे होस्, यो एउटा उहाँको विचार, तात्कालिक विचार चाहिँ छ। अनि यो कुरा चाहिँ किन पनि विचारणीय छ भनेदेखि हाम्रो त्यहाँ एक ठाउँमा चाहिँ लेखेको छ कि आशा सफूकुथीमा संस्कृतको 70%, संस्कृत भाषाको 70%, नेपाल भाषाको 20%, मैथिली भाषाको 5%, नेपाली भाषाको 2%, तिब्बती भाषाको 2% र बङ्गाली भाषाको 1% किताबहरू छ भन्ने उल्लेख छ कतै। अब एउटा म रहस्य चाहिँ खोल्छु कि ज्ञानरत्न उपासकको योगदान। मेरो 1987 को डायरीमा यस्तो लेखिएको रहेछ। डायरीमा लेखिएको छ, फेब्रुअरी 13, यो 87 फेब्रुअरी 13 फादर लकले आशा सफूकुथीलाई 80वटा जति पुराना पुस्तक, तर वास्तवमा 90वटा रहेछ, पुराना पुस्तक 367वटा ताडपत्र अफिसमा दिन ल्याउनु भयो। त्यसपछि केही दिनपछि फेरि अर्को मे 26मा लेखिएको रहेछ, जोन लकबाट, जोन, यो नेवारीमा लेखेको छु मैले, जोन लकलाई प्रेमबहादुर कसासँग सल्लाह गरी ज्ञानरत्न नाम राख्यौँ। अनि त्यस बेलामा चाहिँ के कुरा भयो भने कि अब विदेशी मान्छेको नामहरू राखेर यो गर्न अलि अप्ठ्यारो छ। हुन त उहाँले नेपाली नागरिकता लिइसक्नु भएको थियो क्यारे, भए तापनि अलिकति किन उपचार गर्ने भन्ने हिसाबले चाहिँ उहाँको वास्तविक नामसँग चाहिँ ध्वनि मिल्ने गरेर चाहिँ राख्नुपर्छ है भनेर मैले भने। अनि प्रेमबहादुर कंसाकारजीले तुरन्तै भन्यो, त्यसो भने त ज्ञानरत्न। अनि ज्ञानरत्न भनेर चाहिँ यहाँ जति पनि उल्लेख आउँछ त्यो सबै फादर जोन लक हो भनेर अब बुझे भयो। अनि उहाँले बनाउनु भएको बुद्धिस्ट मोनास्ट्री अफ नेपाल, यो सबैले थाहा भएको कुरा हो। अनि यो किताब जुन चाहिँ 90वटा र 367वटा ताडपत्र छ, त्यो ताडपत्र उहाँले दिँदाखेरि प्रेमबहादुर कंसाकारले जम्मा गरेको भन्दा पनि बढी, इयान अल्सेपले जम्मा गरेको भन्दा पनि बढी, सबभन्दा बढी ताडपत्र चाहिँ त्यस बेला चाहिँ त्यो थियो। अहिले चाहिँ 1200-1300 पुगेको छ, तर त्यस बेला चाहिँ सबभन्दा ठुलो योगदान चाहिँ त्यो थियो। अनि त्यो सङ्ग्रह जुन हो, उहाँले 10 वर्ष फिल्ड वर्क गर्दाखेरि, यो बुद्धिस्ट महाबहीको बारे 10 वर्ष फिल्ड वर्क गर्दाखेरि जम्मा गरेका, उपयोग गरेका पुस्तकहरू, पुस्तक गरेका कुराहरू चाहिँ उहाँले चाहिँ आशा सफूकुथीलाई चाहिँ दिनुभयो। त्यसको चाहिँ मसँग फोटोहरू रहेछ दुई चारवटा, अनि पछि हेर्नुभयो भने। अनि त्यो दिँदाखेरि प्रेमबहादुर कंसाकारजी एकदम हेरेर, एकदम लोभिएर, एकदम उ गरेर हेरिरहेको दृश्यहरू चार पाँचवटा फोटोमा बडा आकर्षक कुराहरू चाहिँ रेकर्ड भएको छ। अनि अब यो जोर्जेस यो सार्केले जोन लकबारे लेखेको आर्टिकल यहीँकोबाट प्रकाशित उसमा चाहिँ भएको कुराहरू थाहा जाँदैछ। अनि अब एउटा म यो कुरा चाहिँ भन्नुपर्छ जस्तो लागेर मैले यहाँ भन्दैछु, एनजिएमपिपीको योगदान यो आशा सफूकुथीको सङ्कलन हुनुमा, यतिको हुनुमा, यति विकसित हुनुमा NGMPP Nepal German manuscript preservation प्रोजेक्टको पनि योगदान डाइरेक्ट इन्डाइरेक्ट छ। त्यो कसरी छ भनेदेखि जस्तो कि यो राष्ट्रिय पुस्तकालय चाहिँ बर्लिनबाट पिएसबी भनेर चाहिँ त्यो गर्यो, त्यो त छँदैछ। अनि प्रेमबहादुर कंसाकार भनेको चाहिँ पैसा चाहिँ खास केही पनि नभएको सामान्य व्यक्ति हो, जस्तो कि केशर शमशेर जस्तो अथवा हेमराज जस्तो अथवा सरकारको जस्तो आफ्नो पैसाले केही गर्न सक्ने होइन। अनि यसरी चाहिँ यो पिएसबीमा चाहिँ किताब दिँदाखेरि त्यसमा पारिश्रमिक केही पाइयो, त्यसपछि त्यो पारिश्रमिकबाट फेरि अरू नयाँ किताब किन्यो, त्यसरी चाहिँ गर्यो। अनि फेरि त्यसरी चाहिँ यो सङ्कलन बनाउँदै बनाउँदै गयो। अनि अर्को कुरा के भनेदेखि त्यो एनजिएमपिपीलाई चाहिँ एजेन्टहरू छ किताब ल्याइदिने, विभिन्न किताब ल्याइदिने एजेन्टहरू छ। त्यो एजेन्टहरूले ठाउँ ठाउँमा किताबहरू खोज्न जान्छ, जम्मा गर्छ, ल्याउँछ, माइक्रोफिल्म गर्छ। अनि त्यसमध्ये धेरै किताबहरू चाहिँ आशा सफूकुथीलाई दान दिन्छ। अनि त्यो चाहिँ के भनेदेखि जहाँबाट उनीहरूले ल्याएको छ त्यो ल्याएको ठाउँको मान्छेहरूले तिनीहरूले फिर्ता लिन नै नचाहने पनि भएर पनि अब कहाँ गर्ने, भनेपछि आशा सफूकुथि भएका कुराहरू भनौँ न 50-60% किताबहरू चाहिँ यो माइक्रो त्यसरी चाहिँ यहाँ आएको छ। अनि अर्को कुरो के भनेदेखि पूर्णिमा पत्रिकामा कतिपय नौलो नौलो कुराहरू चाहिँ प्रकाशित छ। ती प्रकाशित लेखहरू चाहिँ माइक्रोफिल्म गर्न जाँदाखेरि पहिला आफूले चाहिँ टिपेर लेखेर त्यसले आर्टिकल बनाएको, माइक्रोफिल्म गरिसकेपछि माइक्रोफिल्म नम्बर चाहिँ नदिएको, तर ती किताबहरू कति महत्त्वपूर्ण किताबहरू चाहिँ अहिले आशा सफूकुथिमा छ। जस्तो कि 615 को रत्नमल्लको छोरी वीरमा देवीको विवाहोत्सवको चतुरङ्ग रामायण नाटक, त्यस्तै प्रकारले कोटिलिङ्ग स्थापना गरेर फेरि संक्षिप्त चतुरङ्ग रामायण देखाएको 687 को यो ग्रन्थ चाहिँ आशा सफूकुथिमा छ, जसको बारे प्रकाशन चाहिँ पूर्णिमाको 36 र 74 भएको छ। अनि अर्को कुरो आशा सफूकुथि भनेको यस्तो सङ्ग्रह पनि हो जहाँ चाहिँ अरू ठाउँमा आदि रहेको अथवा अरू ठाउँमा केही मात्र भएको को अर्को अंश चाहिँ आशा सफूकुथिमा छ। जस्तो कि हाम्रो शरदजीले नै सम्पादन गर्नुभएको वीरध्वजोपाख्यान भन्ने किताब नाटक छ, त्यसको चाहिँ केही अंश आशा अभिलेखालयमा छ, केही अंश चाहिँ आशा सफूकुथिमा छ। त्यस्तै प्रकारले जापानिजहरूले पनि केही लेख लेखेको छ, जसमा चाहिँ केही कुराहरू चाहिँ त्यही किताब अभिलेखालयमा पाइयो, केही किताब आशा सफूकुथिमा पाइयो। यस्तो किसिमको परिपूरक किसिमको चाहिँ यो आशा अभिलेखालय चाहिँ छ। अब यी सबै कुराहरूमा चाहिँ यो आशा सफूकुथि चाहिँ एउटा विश्व सम्पदा जस्तो सम्झेर विश्वका मानिसहरूले को ध्यान गएको छ। त्यसमा सबभन्दा पहिले चाहिँ बौद्ध पुस्तकालय जापान नागोयाका विद्वान सुचो टाकाओकाज्यूले चाहिँ एउटा प्रोजेक्ट ल्याउनु भयो, यो डिजिटाइजेसन गर्ने, स्क्यान गर्ने। त्यसको फन्डिङ भने जापान फाउन्डेसनले गरेको थियो। यो कतैतिर प्रायः रेकर्ड नभएको हुनाले जापान फाउन्डेसनको नाम लिने चलन छैन, तर टाकाओकाजीले जुन प्रोजेक्ट चलाउनु भयो त्यो जापान फाउन्डेसनको पैसाले चाहिँ चलाएको हो। त्यो चाहिँ पहिलो चरण 1997देखि 99सम्म, दोस्रो चरण 2003देखि जनवरीदेखि डिसेम्बरसम्म, यसरी चाहिँ अहिले 70,025वटा जुन स्क्यान भयो त्यो जापान फाउन्डेसनको सहयोगले सिजो टाकाओकाको सक्रियतामा यो चाहिँ भएको हो। त्यसपछि जापानकै एउटा पेपर कन्जर्भेसन एसिया अनलिमिटेडले चाहिँ 1176 ताडपत्र चाहिँ संरक्षण गरिदियो। यो कुरा केही कुराहरू उहाँले बताइसक्नु भएको छ, तर मैले अझ अलिक पार्टिकुलर गरेर चाहिँ बताइरहेको छु। अनि शाहकालका सुरुका केही ल्हासा व्यापारीहरूको कारोबार पत्र चाहिँ नाओको टाकागीद्वारा 2010मा चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने काम भयो। त्यस्तै प्रकारले अहिले चाहिँ Centre for the Study of Manuscript कल्चरद्वारा चाहिँ यो आशा सफूकुथिको जुन पछिल्लो पटक जम्मा भएको किताबहरूको चाहिँ सुरक्षण काम हुँदै, कन्जर्भेसनको काम हुँदैछ। त्यस्तै प्रकारले चाहिँ हिल म्युजियम एन्ड म्यानुस्क्रिप्ट लाइब्रेरीले चाहिँ यो डिजिटाइजेसन टेक्निक को ट्रेनिङ दिएर चाहिँ डिजिटाइजेसन हुँदैछ। यी कुराहरू चाहिँ अब हालसालको कुरा हो। अनि अब यो अन्तिममा एउटा कुरा यो चाहिँ भन्नुपर्ने जस्तो लाग्यो। आशा सफूकुथिमा चाहिँ हाल मोटामोटी रूपले ग्रन्थ चाहिँ 9000 छ भनेर मान्यो भने त्यसलाई चाहिँ ASK DBN नाम राखेर 7025देखि अब 26बाट सुरु भइसकेको छ। त्यसपछि ताडपत्र लिखत चाहिँ करिब करिब 1500 जति होला भन्ने छ। अलि पछिल्लो पटक जम्मा भएको र अलि अहिले भएको गरेर त्यसलाई चाहिँ ASK PL palm leaf भनेर चाहिँ डिजिटाइज भएको छ अलग्गै। त्यस्तै प्रकारले यो कागज लिखतको चाहिँ केही पनि भएको छैन। त्यसपछि कागज लिखतको चाहिँ केही पनि भएको छैन, त्यसलाई हिसाबै राख्ने गरेको छैन। त्यसपछि उत्कीर्ण पत्र छापा यस्तो पनि करिब 50वटा जति होला भन्ने अनुमान छ र अन्य महत्त्वको कुराहरू पनि छ। अनि यी कुराहरूमा कागजी कागजी लिखतहरूको चाहिँ एउटा चाहिँ भर्जिन फिल्ड छ, मतलब कसैले नछोएको, कसैले नगरेको, त्यसमा काम गर्नुपर्नेछ। त्यसमा काम गर्नेमा चाहिँ एकजना व्यक्ति 3 वर्षदेखि त्यसको चाहिँ प्रत्येक बुधबार आएर त्यसको चाहिँ नोट गर्ने गरेको छ। 3 वर्षदेखि त्यहाँ करिब 6000 जति लिखत छ, तर आधी जति 3 वर्षमा भइसकेको छ। र यसरी चाहिँ उहाँले चाहिँ टिप्दाखेरि चाहिँ क्रमसङ्ख्या, कुन के विषय के वस्तुमा लेखेको छ, के लिपिमा हो र कुन समयको हो भनेर चाहिँ टिप्नुहुन्छ। यसरी चाहिँ कागजी लिखतको भर्जिन फिल्डमा केही काम आफ्नो इन्ट्रेस्टले चाहिँ हाम्रो योगेश राजजीले गर्दै हुनुहुन्छ। र यस प्रकारले चाहिँ आशा सफूकुथि भनेको रिसर्च गर्नलाई गर्नु बाँकी भएको, केही काम गर्न बाँकी भएको क्षेत्र हो। यसमा चाहिँ धेरै कामहरू गर्न सकिन्छ। धन्यवाद।
काशीनाथ सरलाई धन्यवाद।